नेपाल–भारत प्रबुद्ध समूह इपिजी)को पांचौं बैठकले सन् 1950 को शान्ति तथा मैत्री सन्धि विस्थापित गरी नयाँ सन्धि निर्माण गर्न दुवै देशलाई सुझाव दिने सहमति गरेको छ। यसअघि नेपाली पक्षले सो असमान सन्धिबारे भारतमा भएको इपिजी)को चौथो बैठकमा प्रस्ताव राखे पनि भारतीय पक्ष मौन बसेको थियो। पछिल्ला बैठकहरूमा भारतीय पक्षले सीमा नियमन र सीमा सुरक्षाको विषयलाई प्रमुख एजेन्डा बनाउँदै आएको छ। दुई दिनसम्म काठमाडौँमा चलेको बैठकको निर्णय सार्वजनिक गर्न काठमाडौँमा गरिएको पत्रकार सम्मेलनमा नेपाली पक्षले यस्तो जानकारी दिएको हो।
यो ट्रिटी जस्तो छ अहिले त्यही अनुसार अब अगाडि चाहिने हुने भन्ने चाहिने हाम्रो सुझाव जाँदैन, यथास्थितिलाई कायम राख्ने भन्ने सुझाव जाँदैन।
त्यो पनि हो। एब्रोगेसन गर्ने भएको भएदेखि त 70 वर्षसम्म हामी कुर्ने थिएनौँ नि। अब 1950को ट्रिटीदेखि लिएर सीमाको बारेमा, अब national treatment to each other त्यसको बारेमा, सुरक्षाको बारेमा, पानीको बारेमा, कुनै पनि विषयलाई हामीले चाहिँ नि अध्ययनको आधारमा एउटा नयाँ आयाम गर्नको लागि चाहिँ पहल कदमी भइरहेको छ।
बैठकमा सीमा व्यवस्थापन, आतंकवाद, अवैध मुद्रा, लागु पदार्थ ओसार पसार, तस्करी नियन्त्रण लगायतका विषयमा छलफल भएको थियो। बैठकमा भारतीय पक्षले सीमा नियमनलाई व्यवस्थित गर्न चेक पोइन्टमा अभिलेख राख्ने प्रणाली विकास गर्नुपर्नेमा जोड दिएको थियो।
मतलब चाहिँ सीमा व्यवस्थापनको कुरो पनि छ। त्यसै गरी अब पिलरको बनाउने, हराएका पिलरहरू खोज्ने कुराहरू पनि जोडिन्छन्। विवादास्पद भूमिहरू जति जुन दुई ठाउँ अहिले हाम्रो बढी देखिएको छ ती ठाउँहरूको व्यवस्थापनका कुराहरू, नोम्यान्स ल्यान्डको मतलब मा इन्क्रोचमेन्ट भइरहेको छ, बोथ साइडबाट पनि भएको छ त्यो कतिपय उसमा, तिनीहरूलाई क्लियर गराउने विषयहरू छन्। यी सबै विषयहरूमाथि छलफल हुन्छ। भन्नुको अर्थ सिङ्गो बोर्डरको व्यवस्थापनको कुरामाथि छलफल हो।
सन् 2018 को जुलाईसम्ममा छलफलद्वारा सहमतिमा प्रतिवेदन तयार पार्ने र सो प्रतिवेदनले समस्याको समाधानको बाटो खुल्ने नेपाली पक्षको विश्वास छ। नेपाल–भारत सम्बन्धलाई समग्रतामा अध्ययन गरी सुझाव पेश गर्न दुवै मुलुकद्वारा गठित प्रबुद्ध व्यक्ति समूहको अर्को बैठक नोभेम्बर 11 र 12मा भारतको नयाँ दिल्लीमा बस्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।